धन्यवाद सर। यहाँहरू केही समय पछाडि हामी एक घन्टा जति पछाडि यहाँहरूलाई फेरि पनि हाम्रो आजको यस कार्यक्रमलाई नै निरन्तरता दिनेछौँ र म धेरै ढिला नगरिकन अबको गाउँपालिकाले दिएकै बजेटबाट गर्ने भएकोले हतुवागढी गाउँपालिकाको बजेट रु 5 लाखबाट हामीले सुरुवात गरेका थियौँ। तत्पश्चात यो सहयोगी मन, आफ्नो पहिचान, संस्कार, संस्कृतिको सहयोगी दाताहरूको एकदमै बेजोड सहयोग पनि भएको छ। त्यो पनि हामी केही पछाडि वाचन गर्ने नै छौँ र त्यो सहित हामीले यही ठाउँमा चाहिँ यो सुम्निमापारुहाङ मूर्ति चाहिँ निर्माण गर्न सफल भयौँ र यसैको आजको यो उद्घाटन कार्यक्रममा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै आजको औपचारिक कार्यक्रमतिर लाग्दैछु। म आजका यस कार्यक्रम जुनसुकै कार्यक्रमको पनि अध्यक्षता रहनुपर्ने हाम्रो नियम अनुसार नै यस कार्यक्रमका उपभोक्ता समितिका अध्यक्ष श्री रहनजित राईज्यूलाई अध्यक्षता आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र खादा र फेटा ग्रहण गरिदिनलाई म यस समितिका कोषाध्यक्ष दिलकुमारी राई लगायत सदस्य कुसुम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई फेटा खादा लगाइदिन हुनलाई चाहिँ म यस समितिका अध्यक्षज्यूलाई नै म अनुरोध गर्दछु। यस पश्चात आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ हतुवागढी गाउँपालिकाका अध्यक्ष हाम्रा अभिभावक श्री प्रेम कुमार राईज्यूलाई आफ्नो प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुनाले पनि हार्दिक अनुरोध गर्दछु। साथै यो हाम्रो किराँती परम्परा अनुसारको यो फेटा लगाइदिनु हुनलाई समितिका अध्यक्षज्यूलाई नै म जिम्मा दिएको छु। त्यस्तै विशिष्ट अतिथि पूर्व माननीय पूर्व अर्थविद राष्ट्रपति कार्यालयका श्री माननीय श्री धनर्क राईज्यूलाई म आफ्नो विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथि हाम्रो उपाध्यक्षज्यूको अनुपस्थित छ, उहाँले मलाई फोन गर्नुभएको थियो, कुनै काम विशेषले अन्तै रहनुभएको जानकारी प्राप्त भएअनुसार आजका विशिष्ट अतिथि हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत हतुवागढी गाउँ कार्यपालिकाका कार्यालयका प्रमुख हाकिम साहब हुनुहुन्छ श्री महेश निरौरेलजीलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै विशेष अतिथिमा म यो सुम्निमापारुहाङसँग जोडिएको साकेन्वासँग एकदमै नजिक भएको हुनाले साकेन्वा संरक्षण समिति होमताङका अध्यक्ष श्री जनीलाल राईज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्छु। जनीलाल राईज्यू। त्यस्तै हाम्रो होमताङको साकेन्वाको नाकछोङ हुनुहुन्छ त्रिभुलाल राईज्यूलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु। त्रिभुलाल राईज्यू आइपुग्नु भएको छैन भने केही समयपछि फेरि हामी बोलाउने छौँ उहाँलाई यो स्टेजमा। त्यस्तै अर्का नाकछोङ हुनुहुन्छ हाम्रा र हाम्रो डोवा पनि हुनुहुन्छ र सिली नाचका हाम्रा एकदम ज्ञाता होमताङका श्री सुमन राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै होमताङ साकेन्वाका टाङकावा बुद्धि प्रसाद राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै किराँत राई आयोगका केन्द्रीय समिति सदस्य श्री रामध्वज राईज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिमा सुरक्षा प्रमुख इलाका प्रहरी कार्यालय घोलटारका इन्चार्ज इन्सपेक्टर श्री अनिल शाहजीलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु। र म अतिथि आसन ग्रहणतिर अगाडि बढ्दैछु।
नेपाली कङ्ग्रेस क्षेत्रीय सभापति हुनुहुन्छ श्री मदन खुलालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध।
ऊ पर दिदीकोमा जाऊ कि यता जाने आऊ।
अध्यक्षज्यूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु, कोषाध्यक्षज्यूलाई यो खाता ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै नेकपा एमाले हतुवागढीका अध्यक्ष श्री जोरकुमार राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै नेपाली कङ्ग्रेसका हतुवागढी अध्यक्ष सभापति श्री बालकुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै जसपाका श्री रामकुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा म बुद्धिजीवी हुनुहुन्छ हतुवागढीकै, एकदम व्यवसायी पनि हुनुहुन्छ श्री नारायण निरौलाजीलाई अतिथि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै वडा नम्बर 1 का वडाध्यक्ष श्री कुमार विष्टजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु। वडा नम्बर 2 का वडाध्यक्ष श्री बिचरी थापाजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 का वडाध्यक्ष श्री चन्द्र विष्टजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 6 का वडाध्यक्ष श्री मोहन कुमार राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जङ्गराजी हुनुहुन्न, प्रेम थापा हुनुहुन्न, सञ्जालजी पनि मैले देखिरहेको छुइनँ। कार्यपालिका सदस्य श्री बालस्वर राईज्यूलाई अतिथि आसन ग्रहण गरी मोहन कुमार राई। त्यस्तै कार्यपालिका सदस्य सजना दर्जीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। कार्यपालिका सदस्य तीर्थ कुमारी राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यस्तै कार्यपालिका सदस्य चन्द्रकला राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यपालिका सदस्य शुभ राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु। म त्यस्तै शुभ राईज्यू, हतुवागढी गाउँ कार्यपालिकाका प्रशासन प्रमुख कर्ण कुमार लिम्बू मैले देखिरहेको छुइनँ, यदि हुनुहुन्छ भने अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै प्राविधिक प्रमुख इन्जिनियर दिव्यराज अधिकारीज्यू, शिक्षा प्रमुख ढिलीराम आचार्यज्यू, स्वास्थ्य प्रमुख जयकुमार राईज्यू, कृषि प्रमुख ज्योति देवान, पशु प्रमुख सुमन हरि राई, रोजगार प्रमुख प्रदीप राई, योजना प्रमुख मदन चन्द, पञ्जीकरण शाखा प्रमुख सुरज राई ज्यूहरू जहाँ जहाँ हुनुहुन्छ यस स्टेजमा आइदि अतिथि आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दै, त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा म प्रिन्सिपल हतुवा बोर्डिङ इङ्ग्लिस स्कुलका प्रिन्सिपल हुनुहुन्छ सन्तोष राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय अनुसन्धानका हाम्रो असै साहब हुनुहुन्छ क्षितिज राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै पत्रकार हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, गीतकार, सङ्गीतकार, साहित्यमा भर्खरै भोलि उहाँको पुस्तक विमोचन पनि हुँदैछ, माइला दमाई शीर्षकको, जसका लेखक हुनुहुन्छ राजमान्ताजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। कुलालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
पूर्व वडाध्यक्ष हुनुहुन्छ श्री सागर राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रधानाध्यापक भानुभक्तका जीवन राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि यो स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै बालकन्याका श्री आशाराम राईज्यूलाई पनि यो स्टेजमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवज्योति श्री रामबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिक्षक महाप्रसाद राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य ज्यूहरू हुनुहुन्छ हाम्रो 5 नम्बर वडाका वडा सदस्य सूर्य कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य कोपिला दर्जीजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य विष्णु माया नेवारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य वडा नम्बर 6 का तथा साथै हतुवागढी गाउँपालिकाका न्यायिक समिति सदस्य रिमाल राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकाश राई बाबु हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै राजेन्द्र राई हतुवागढी 6-2 का राजेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै चन्द्र राई हतुवागढी 6 का हाम्रा समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्दछु। त्यस्तै चन्द्रध्वज राईज्यूलाई पनि यो स्टेजमा म आमन्त्रण गर्दछु अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि। र म अतिथि आसन ग्रहणलाई केही समय थाती राख्दै त्यस्तै हाम्रो माफ गर्नुहोला शिक्षक रामकुमार राई श्री सगरमाथा माविका शिक्षक हुनुहुन्छ, उहाँलाई पनि यो अतिथि आसन ग्रहण गरिदिनु हुनलाई म यो स्टेजमा आमन्त्रण गर्दछु। कार्यक्रमलाई एकदमै ढिला नगरिकन श्री खिन्द्रमान राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा अभिभावक हुनुहुन्छ टेन्मी कान्छुले मदन बहादुर राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। र हामी वडा नम्बर 5 कै वडाध्यक्ष माफ गर्नुहोला अभिभावक कर्णबहादुर राईज्यूलाई पनि यो स्टेजमा अतिथि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। र हामी धेरै ढिला नगरिकन आजको कार्यक्रम उद्घाटनतिर जाँदैछौँ। र म प्रमुख अतिथि, विशिष्ट अतिथि ज्यूहरू लगायत अतिथिज्यूहरूलाई आजको हाम्रो उद्घाटन चाहिँ अलिकति फरक धार भएको पनि प्रमुख अतिथिज्यूबाट हामी राष्ट्रिय गान पनि बजाउनेछौँ, झन्डोत्तोलन हुनेछ। विशिष्ट अतिथिज्यूले यो किराँत राई यायोखाको झन्डा उहाँले झन्डोत्तोलन गर्नुहुनेछ र सँगसँगै राष्ट्रिय गान, पालिका गान पनि बज्नेछ र शिलामा जे लेखिएको छ त्यो हाम्रो प्रमुख अतिथिज्यूले वाचन गरेर हामीलाई सुनाएर उद्घाटन हुनेछ। यहाँलाई जानकारी गराएँ र सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत यो हाम्रो सुम्निमापारुहाङ मूर्तिको ठ्याक्कै अगाडिपट्टि आइदिनु हुनलाई पनि म हार्दिक अनुरोध गर्दछु। पनि हामी यहाँ उपलब्ध भइन्जेलसम्म हामी यहाँ बोलाउनेछौँ, उहाँलाई उहाँको नाम वाचन गर्छु, रकम पनि वाचन गर्छु। त्यस पश्चात हामी हतुवागढी गाउँ कमिटीका अध्यक्ष श्री जोरकुमार राईज्यू भर्खर मैले देखेको छु, यो स्टेजमा आए अतिथि आसन ग्रहण गरिदिनुलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यस्तै समाजसेवी एकदमै नेकपा एमालेका जिल्ला कार्य समिति सदस्य इन्द्र थापाज्यू भर्खर यता साइडमा हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुलाई म यो स्टेजमा आमन्त्रण गर्दछु। म सहयोगीदाता यो स्वागत मन्तव्यभन्दा पहिला उहाँलाई पनि स्वागत गर्नै पर्ने भएको हुनाले नै म अगाडि नै नाम लिँदैछु, केही समय अलि ढिला हुनेछ, तपाईँहरूले धेरै धैर्य गरिदिनु हुनेछ।
चन्द्र कुमार राई, कृष्ण कुमार राई युके 51,505, शुक्रा राई अमृत सिङ्गापुर 30,000, सुरेश कुमार राई वडाध्यक्ष 25,000, नारायण खड्का मलेसिया 25,000, हरिप्रसाद तामाङ अध्यक्ष विभाषा 5,105, रोयो हाङरा युके 15,000, देव राई मलेसिया 6,666, सूर्य कुमार राई भोजपुरे 15,555, सरस्वती राई शिक्षिका 5,000, जोर कुमार दिलकुमारी राई पूर्व वडाध्यक्ष 5,555, धिलुङ राई 5,000 रोमानिया, मिकाग राई दक्षिण कोरिया 5,000, प्रकाश राई 6,666 काठमाडौँ, इन्द्र थापा समाजसेवी 2,500, रामकुमार मिना राई शिक्षक समावि 6,666, इन्जिनियर सुदीप राई क्यानाडा 22,222, सुरेन श्रेष्ठ व्यवसायी घोडार 11,111, उत्तर कुमार राई रामकुमारी सुनाखरी 5,550, जसबहादुर राई धरान 5,565, धनकुमार राई शाखा रत्न राई धरान 15 हनरेरी क्याप्टेन 22,256, विजय राई युके 12,127, भगवती शान्ता इटरी 5,055, महेश निरौला प्रप हतुवागढी गाउँपालिका 5,105, रोहनजित राई उपभोक्ता समिति अध्यक्ष 5,555, प्रदीप राई युके 15,000, सुसन डी राई सिरिसे 5,555, सन्तोष कुमार राई प्रिन्सिपल 5,070, सिजन राई दक्षिण कोरिया 5,055, पाण्डुमान राई पूर्व भारतीय सेना झुम्का 15,525, सुदेश कुमार राई निमसिराङ युके 25,000, पदम राई अमृता राई, पदम राई रत्न राई चिखनले युके 21,000, पर्वत राई अमृता राई 5,555, हाङजित लालमित राई सिक्किम 5,055, शान्तान बालकुमार धरान 11 5,055, ज्ञानराज खुलाल प्र 5,505 रुपियाँ, कमला श्रेष्ठ काठमाडौँ 5,555, चन्द्रकुमार राई रिवाराङ साहित्यकार 6,500, धनका राई पूर्व माननीय 10,500, युवराज राई व्यवसायी घोडा 10,000, मुक्ति तामाङ वडा सदस्य मलेसिया 5,000, जनबहादुर राई टोङमाखावा अध्यक्ष यस समितिका सदस्य हुनुहुन्छ 5,750, धनकुमारी राई सिरिसे व्यवसाय घोरेटार 5,555, राजु राई हाल ब्रुनाई 15,005 रुपियाँ, जसमान राई लालगाउँ धरान सलकपुर 5,100, प्रवीण राई नेपाल पुलिस 6,055, सीमा राई शिक्षिका 4,004, सानु र कर्णबहादुर श्रेष्ठ हतुवागढी 4,004, लालबहादुर राई युके वापा 25,555, सुमित खाममेद भारतीय सेना 10,500, अनिल राई भारतीय सेना 5,555, प्रकाश राई सिरिसे 5,155, दीर्घ सरिता राई दक्षिण कोरिया सिमले 5,555, सन्तोष आरदेम दक्षिण कोरिया 5,000, मन्जित राई पूर्व भारतीय सेना 5,065, डिनर्स राई सुस्मिता राई युके 16,555, मायादेवी राई रामकुमार मैयादेवी राई र रामकुमार राई खाक्सेराङ 5,000, सुदन उमा अमेरिका 5,055, दिनेश राई सुमिता बाछना पूर्व भारतीय सेना तरहरा 11,000, नरेश राई पूर्व भारतीय सेना 5,555, चन्द्रबहादुर राई तरहरा पूर्व भारतीय सेना 5,100, रत्नबहादुर राई साङपट्टि साइला 27,200, सुरज प्रीति राई भोजपुर नगरपालिका 5,555, हर्का राई गृष्टि राई दक्षिण कोरिया 5,555, हेम राई पूर्व भारतीय सेना 5,105, इन्द्र सुनिता राई अस्ट्रेलिया 5,105, गणेश शान्ति लुङ्गेली दक्षिण कोरिया 5,555, देवु मिना कुमारी राई धरान 5,555, सुरज राई धरान 11 5,105, निशान ड्याम मनु इशानी 5,505, मिलन दिल साहित्य थोमस बहादुरे परिवार 6,025, जित रत्ना राई कतार 5,505, मनसरी राई धरान 5 6,505, जसमाया राई मुललाम 10,000, जनजित जनबुङ पूर्व भारतीय सेना 5,005, उमेश मन्जुरे दक्षिण कोरिया 5,555, भूमि लक्ष्मी राई मलेसिया 5,000, युमन साङपाङ मलेसिया 6,000, प्रकाश सोरोङ सिङ्गापुर उहाँको भर्खरै हालसालै बित्नुभएको उहाँको पत्नीको नाममा 20,761, त्यस्तै कर्मजित फुलकुमारी झुम्का 11,060, कर्मजित फुलकुमारी नै उहाँहरूले आफ्नो माइतीपट्टि घरपट्टि सासू ससुराको नाममा भनेर 11,000 10,505, अर्को 10,505 गर्नुभएको छ। त्यस्तै पुष्पराज राई सलकपुर 11,121, धनर्का कल्पना राई सलकपुर 5,121, शशि राई जापान 5,151, देवान राई मलेसिया 5,000, दिलबहादुर दिलकुमार राई खाक्सिराङ 5,555, राजेन्द्र धनकुमारी हतुवागढी 3,333, जयकुमार बिना राई स्वास्थ्य शाखा प्रमुख 7505, केदार बस्नेत सुनसरी 2500, चहकमान राई पूर्व भारतीय सेना 5500, खिन्द्रामान राई प्रजातन्त्र मावि रु 8000, जितकुमार राई रिठे समाजसेवी 5015, सुरेश पवित्र राई मलेसिया 4444, निर्जना राई शिव मुकेश भाइको नाममा 5155, टेकबहादुर राई चतरा पूर्व वडा सदस्य 5555, निमा आनन्द कला राई प्रहार दिमालुङ 5515, सन्तन मन्जु राई कालेबुङ पूर्व भारतीय सेना 5572, समीहाङ राई गुर्दुङ 5005, प्रीति सीमा राई सिङ्गापुर 5555, मोहन राई वडाध्यक्ष 5555, क्षमारत्न राई तल्लो घरे 5050, जयबहादुर भाग्यरत्न राई तल्लो घरे 5050, हेमन्त राई इसिराङ दक्षिण कोरिया 5555, धनकुमार थपनसरी धरान 13 5500, राम नवीन कुमार राई नवीन कला राई तरा र सिउम 5555, राम मनु राई इटरी लालगाउँ 5055, दिले राई प्यारी राई कोल्टाङ 5505, मन्जित राई र हर्का कुमारी राई स्यालाहुज 5055, निर विमला श्रेष्ठ मलेसिया 2050, अन्जु श्रेष्ठ मलेसिया 5500, मिश्री माया श्रेष्ठ गङ्गानारायण श्रेष्ठको नाममा रु 6000, सन्तन बालु रत्नसरी राई फुलबारी टोल विकास 6005, मनोज शाह साङसुङ सिक्किम पूर्व भारतीय सेना 5565, दिल छाया राई कतार 5000, खड्का बहादुर राई पूर्व भारतीय सेना 15,000, चतुर्मान राई धनकुमारी युके 15,505, नवीन आशा प्रवीण रिता साउदी र स्पेनमा हुनुहुन्छ 11,505, सुमन राई हाम्रो डोवा हुनुहुन्छ 5055, जनड्याम राई जमुना दुबई 10,000, महेन्द्र शिला नेपाली डाँडा 6555, दीपक श्रेष्ठ सही हिसाब सशस्त्र प्रहरी बलका सही हिसाब हुनुहुन्छ 5000, एनसन क्रिस्मा स्याङ्बो युके 15,115, कर्ण हर्कमा राई पूर्व भारतीय सेना 5555, हर्क प्रसाद राई इटरी 4 5100, रिमाल राई वडा सदस्य वडा नम्बर 6 5000, मणिकुमार राई बासीखोला उहाँ काठको व्यवसायी हुनुहुन्छ 3333, दिवेश रामबुङ राई युके बाहुराङ 10,010, ज्ञान बहादुर कर्मसरी हतुवागढी 6 9 5555, सरोज बन्धन जोसना युके राई युके 10,350, भूपाल याबिमला राई धरान 11 रु 10,000, प्रेम इन्द्र राई इटरी रु 5000, रामदोल राई किराँत राई आयोग केन्द्रीय समिति सदस्य 5000, सागर लक्ष्मीलाई पूर्व वडाध्यक्ष 5111, रामबल सीता राई छुमाले कतार 10,500, खिम्बुङ मुस्कान कतार 5055, रामकुमार राई फुलबारी अध्यक्ष रु 3005, तीर्थ करिश्मा श्रेष्ठ साउदी 5555, कृष्णराम अनामिका ललितपुर 5025, अरुणलता राई किराया उपाध्यक्ष हतुवागढी 5555, सुमन राई 2555, सुभाष राई खैसिराङ इटरी 3030, संसार राई मलेसिया 5500, श्रोताराम रमिता राई काठमाडौँ 5550, धनबहादुर सुखरानी राई धरान 5 6055, शुभदान धनकुमार राई चतरा पूर्व भारतीय सेना 10,792, बाबु प्रकाश राई हतुवागढी 3500, सन्तोष कुसुम श्रेष्ठ नेवार टोल 2555, रामप्रसाद बिना विष्णा पूर्व भारतीय सेना 7131, धनबहादुर जय कुमारी राई इटरी 4 11,111, हेमबहादुर निला राई 7139 इटरी 4, हर्काबहादुर हेमकुमारी झुम्का पूर्व भारतीय सेना 5500, जयकुमार वडा सदस्य वडा नम्बर 6 का 5555, शिवराज राई पुच्छरे दुबईमा हुनुहुन्छ 5555, बसन्ती राई खैसिराङ कान्ते 5155, बलबहादुर राई युके गल्लावाल 10,020, सूर्य कुमार राई वडा सदस्य वडा नम्बर 5 को 5005, चन्द्र सुनिता राई सिरानी 5 सिरानी टोलका 5000, पदम खुलाल हाम्रो कासा वडा नम्बर 5 का 3333, बुद्धिमान राई पूर्व भारतीय सेना सलकपुर 5000, नरेन्द्र धनकुमारी सिरानी 5055, कोपिला दर्जी वडा सदस्य 3333, एक्सन राई जिल्ला कार्य समिति नेकपा एमाले सचिव 3333, हिरण राई प्रतीक्षा राई शङ्खमचुली होटल घोडाटारका सञ्चालक हुनुहुन्छ 3003, धनप्रसाद राई सबिना राई लुङ्कुवा 5500, चिनबहादुर दर्जी देवी दर्जी लुङ्कुवा 2505, निशान पाङवेन आशकुमार कोरिया हुनुहुन्छ 10,000, चन्द्रध्वज राई कर्मचारी 2550, सुशील सुजता श्रेष्ठ व्यवसायी 2555, विजय राई छोङकुराङ 4783, दिसम राई पूर्व नेपाली सेना भूतपूर्व हुनुहुन्छ 5055, बालकुमार राई इन्द्र राई भारतीय सेना धरान 16 10,055, धनमान राई लालगाउँ रु 5,555, प्रेम कुमार अध्यक्ष नायल 5,000, शैलेन्द्र गुप्ता मेडिकल व्यवसाय हाम्रो हतुवागढी सोयाका 5,555, नन्द प्रसाद राई पूर्व हतुवागढी 6 का कार्यवाहक अध्यक्ष हुनुहुन्छ 6,150, अर्थ राई लङ्काका समाजसेवी 3,500, चन्द्र राई समाजसेवी लङ्काका 3,500, कुलवाल थापा ध्यानाका 1,100, सामसुहाङ मोबाइल व्यवसायी सोयाका 2,525, रमेश श्रेष्ठ ठाटीमुनि 3,632, हरिचन्द्र राई शान्ति राई होटल व्यवसायी घोडाका 5,100, गोविन्द राई कार्तिके माइला रु 5,000, देवराज राई कटारे जेठुले 6,005, महाप्रसाद राई कटारे कान्छुले 6,005, धनशेर राई किराँती वेशभूषा विक्रेता हुनुहुन्छ, आज आउने कुरा थियो आउनु भएन, 2,222, रिका राई हाम्रो स्वास्थ्य कर्मचारी हुनुहुन्छ 3,505, अनि माया राई ललगाउँबाट 1,510, जनीलाल राई साकेमा संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ 5,050, अघि भर्खर यहाँ आएर यो चाहिँ हाम्रो लिस्ट तयार हुँदैछ। मननारायण नेवार हाम्रो स्थानीय हुनुहुन्छ, जग्गा दाता पनि हुनुहुन्छ रु 500, सुशीला श्रेष्ठ भक्तबहादुर श्रेष्ठ कतारमा हुनुहुन्छ 2,025, कविता सुनिल राई कतार 2,525, रमिता रमेश श्रेष्ठ मलेसिया 2,005, धननारायण नेवार रु 500, विजय तामाङ रु 500। पछाडिको 500। कमला थापा हुनुहुन्छ रु 500, मदन बहादुर राई रु 3,000, मनबहादुर श्रेष्ठ रु 3,000, मुकेश राई लालगाउँ 5,555, जोरकुमारी राई 1,100, फुलसरी राई 1,100, केदार दर्जी उहाँको पहिल्यै भनिसकेको थियो। फेरि आशाराम बालकन्याका प्र आउनुहुन्छ 5,005, जीवन राई भानुभक्तका प्र आउनुहुन्छ 5,005, सर्वजित राई 5,055, कर्णबहादुर श्रेष्ठ वर्णबहादुर श्रेष्ठ हाम्रो गाडी व्यवसाय हुन्छ 5,100, रामबहादुर सर हाम्रो नजिकको प्र 5,555, इन्द्र कुमारी श्रेष्ठ 1,505, चन्द्र कुमारी राई मूलनाम माइली हाम्रो दिदी हुनुहुन्छ 10,050, हिमाल र सन्ध्या राई 5,707 दिलमुनि, थामलाल राई रु 600, मिनबहादुर श्रेष्ठ 4,050, वर्णबहादुर राई 3,050, कर्णकुमार लिम्बू सर अहिले हाम्रो फाँसीमा पर्नु भएको छ उहाँ फेरि। कर्णकुमार लिम्बू सर अहिले भर्खर आउनुभयो, तर उहाँ एकदमै हाम्रो संस्कार संस्कृति प्रेमी हुनुहुन्छ, उहाँले 5,000 गरिदिनु भएको छ। उहाँ लगायत सम्पूर्णलाई पनि हामी यही स्टेजबाट मैले नामाङ्कन गरेँ, शिलालेखमा हामी शिलाङ्कन गर्दैछौँ, अझै बाँकी छ। कतिको नाम छुटेको होला यो पछाडिको नाम, तर पनि अगाडिको पनि केही मिस्टेकहरू हामीले पनि पाइरहेछौँ, त्यो सच्याउने नै छौँ, हामी सच्याएर फेरि राख्नेछौँ। अब बाँकीको शिलालेखमा हामी नामाङ्कन गर्दै यहाँहरूलाई मुरी मुरी धन्यवाद। यो हाम्रो कार्यमा यहाँहरू जुटिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद आयोजकको तर्फबाट, म वडाध्यक्ष वडा नम्बर 5 को तर्फबाट, त्यस्तै हतुवागढी गाउँपालिका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारको तर्फबाट पनि यहाँहरू सहयोगीदाताहरूलाई मैले नै यहाँबाट यहाँहरूलाई धन्यवाद दिँदै यो स्वागत मन्तव्य दिइदिनुलाई सम्पूर्ण हाम्रो
बजेट र सहयोगी दाताहरूद्वारा सङ्कलित रकम सहित गरी सुम्निमा पारुहाङ मूर्ति निर्माण तथा संरक्षण उपभोक्ता समिति निर्माण गरी सम्पन्न गरिएको छ। यस सुम्निमा पारुहाङ मूर्तिको हतुवागढी गापा अध्यक्ष श्री प्रेम कुमार राईज्यूबाट अनावरण गरियो। इति सम्वत 2082 साल असार 14 गते रोचा शुभम। धन्यवाद।
र औपचारिक कार्यक्रम हाम्रो शुभारम्भ भइसकेको छ। यस पछाडि हाम्रो स्वागत नृत्य छ, हाम्रो नानीहरूको स्वागत नृत्य प्रस्तुतिको लागि यो अगाडिको ठाउँ तपाईँले लिम्बू संस्कार अनुसार चाहिँ सिलाम साकमा भन्छ, तर हामी राईहरूले पनि त्यो सिलाम साकमालाई युज गर्छ, तर कुन टाइममा युज गर्छौँ हाम्रो बुबाहरूले भन्नुहुन्छ सिन्का पाङ्राको रूपमा हामी त्यो स्क्वायरलाई बनाएको छौँ, तर त्यो राम्रोसँग हुनै नपाइकन अब यो मेटियो। सिन्का पाङ्रा चाहिँ हाम्रो एकदमै राईहरूमा चाहिँ अब धामी झाँक्रीले युज गर्ने भएको हुनाले त्यो मृतात्मादेखि यो जिउँदो मान्छेसँग छुट्टिने काम पनि त्यो सिन्का पाङ्राले गर्ने हुनाले हामीले चाहिँ त्यो सिन्का पाङ्रा माथि राख्यो। त्यसको बेस फेरि हामीले सुम्निमा र पारुहाङ चाहिँ उहाँहरू चाहिँ माया प्रेम गरेर देखादेख मात्र भएको अथवा सुम्निमाले मात्र यो मुन्दुम अनुसार सुम्निमाले चाहिँ पारुहाङलाई देख्यो, तर पारुहाङले सुम्निमालाई देखेको थिएन। तर सुम्निमाले पारुहाङलाई मन पराएपछि त्यो बेला कोही पनि थिएन, बाघ भालु जन्तु जनावरलाई पठाएर मलाई खबर पठाएपछि मैले मन परायो भने चाहिँ उहाँहरू एउटा माया प्रेममा परेको हुनाले हामीले पानको पात त्यहाँ लभ साइन त्यो एउटा ढलाइ गरेको छ, त्यहाँ तपाईँहरूले त्यो देख्नुहुन्न, त्यो माथि तपाईँहरू टेक्दै हुनुहुन्छ, ठिक छ, त्यो त्यसमा टेक्न पाउनु पनि अहोभूमि हो। त्यो पानको पातमाथि सिन्का पाङ्रामाथि चाहिँ हाम्रो यो फाउन्डेसन उठेर माथि आएको छ। यहाँलाई यो जानकारी गराएँ। यो पछाडिको कार्यक्रम हामीले अब सकभर मिलेछ भने यो गेट बनाउने हो कि यहाँ भन्ने कुरा पनि छलफल भइरहेछ। त्यो पछि पहिला त निदन्त शौचालय र खानेपानीको चाहिँ व्यवस्था गर्नै पर्नेछ। हामी चाँडै नै त्यो हामी चाहिँ पहिला कुरा त सेवा नमस्कार यहाँहरूलाई। सुम्निमापारुहाङ चाहिँ हतुवागढी 5 को वडा बजेटबाट थोरै 5 लाख हामीले छोडेका थियौँ। त्यसैबाट अब काम गर्यो संस्कार संस्कृति किराँती समुदायलाई, अनि 3 चुला पनि राख्ने काम अनुसारले काम गर्दै जाँदा चाहिँ हाम्रो सहयोगदाताहरूले चाहिँ आफू खुसी नै पछिल्लो टाइम उहाँहरूले चाहिँ आफ्नो संस्कार संस्कृति हो, त्यहाँ फेरि गैर किराँती पनि हामी छौँ, त्यहाँ नेवार समुदाय, दलित समुदाय पनि हुन्छ, तामाङ समुदाय छौँ, आर्यन समुदाय पनि छौँ, उहाँहरूले पनि आफू खुसी पनि दिनुभएको छ। यसमा चाहिँ एकदमै हामी उहाँहरूप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र पछिल्लो टाइम अस्ति हामीले वाचन गऱ्यौँ, वाचन गरे पछाडि पनि स्पोर्टली त्यहाँ दिनुभएका व्यक्तिहरूमा चाहिँ टोटल 1,75,523 फेरि थप उठेको छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो 13,94,420 रुपियाँ उठिसकेको थियो सामाजिक सञ्जालमा पोस्ट गरेको। अनि त्यो पछाडि त्यहाँ स्पोर्टली दिनु हुने र हामीले चाहिँ अहिले जग्गादाताको नाम पनि अलिकति 3 मिटर उहाँले जग्गा उपलब्ध गराउनु भएको थियो, त्यसको पनि लेखिरहेको छौँ। उहाँहरूको बाजेदेखि बाउदेखि छोराहरूसम्मको 3 पुस्ते नाम लेखेका छौँ। र टोटल अहिलेसम्म आजसम्म अघि भर्खरै मैले हिसाब गरेर चाहिँ 15,69,000को हाराहारीमा चाहिँ भएको छ। अब यो क्यालकुलेटर मिस्टेक भएन भने अब त्यो नै हो जस्तो लाग्छ मलाई। बजेट अब माथि पालिकाबाट चाहिँ उहाँहरूको कार्यक्रम सम्पन्न भइसक्यो हुनाले समितिले निकासा गर्दैछ, भुक्तानी गर्दैछ। तर हामीले चाहिँ अब यो पैसा के खर्च भयो यसको अप टु डेट पनि हामी दिन्छौँ नि, यो पछाडि पनि खर्च पनि कति अब ब्यालेन्स। तर हामीले त्यो क्षेत्रमा जुन ठाउँमा बनाइरहेछौँ, बनाएको स्थानमा चाहिँ अब सार्वजनिक शौचालयको आवश्यकता हामीले देखिरहेछौँ, कमी छ। अब खानेपानीको व्यवस्थापन पनि गर्नुपर्छ। अनि अर्को एउटा कार्यक्रम चाहिँ हामीले सुम्निमापारुहाङ नै त्यो चाहिँ शब्दमा, अङ्ग्रेजी शब्दमा चाहिँ त्यो अर्डर गरिरहेको छौँ। लगभग त्यो चाहिँ एउटा वर्डको 10,000 चान्चुन पर्ने भने चाहिँ त्यो 15वटा वर्ड लाग्छ। त्यसको बेस चाहिँ हामीले ल्याएर त्यहाँ राखिसकेका छौँ। अब केही समयपछि त्यो पनि आउँछ, त्यो हामी त्यसैमा सेट गर्छौँ। त्यो चाहिँ कस्तो रूपमा छ भने यतापट्टि दक्षिण साइडबाट छड्के तरिकाले फोटो खिच्दाखेरि चाहिँ सुम्निमापारुहाङको मूर्ति पनि आउने, त्यो सुम्निमापारुहाङ वर्ड लेखेको नै आउने हिसाबले चाहिँ हामीले त्यसलाई साइटिङ गरेका छौँ। त्यो चाहिँ केही समयपछि हुन्छ, तर तत्कालै हामीले चाहिँ एउटा शौचालय चाहिँ बनाउनु पर्ने हामीलाई आभास भएको छ। त्यो जग्गाको पनि अब प्राप्तिको लागि कुरा गरेका छौँ। त्यो नजिकै जग्गा अलिक फिल्ड चाहिँ अलिक कमै भयो हामीलाई, त्यही पनि त्यो ठाउँमा त्यतिको फिल्ड निस्किनु राम्रै पनि हो, त्यहाँ केही पनि थिएन। हामीले कोसिस गऱ्यौँ, अब भयो। अहिले अब फिल्ड ठुलो भइदिएको भए हुन्थ्यो भन्ने पनि छ। तर त्यसमा अब छिमेकी वरतिर परतिरको जग्गाहरू छन्, उहाँहरूसँग चाहिँ कोर्डिनेट गरेर शौचालय चाहिँ अब तत्कालै सायद हामी बनाउँछौँ। त्यस पछाडि पनि हाम्रो अब केही चिजहरू बाँकी नै भयो भने त्यसलाई व्यवस्थापन गर्ने, संरक्षण गर्ने, जस्तो अब सिसी क्यामेराको आवश्यकता पर्ने भइसक्यो। हामीले अब बत्ती त फिट गरेका छौँ त्यहाँ, सेन्सर लाइट, सिसी क्यामेरा सुरक्षाको लागि पनि, सरसफाइको लागि पनि केही फन्डिङ चाहिँ त्यहीँ राख्नुपर्छ सरसफाइको लागि, भोलि आकर्षक। अनि अर्को एउटा चाहिँ एउटा पसल पनि त्यहाँ चाहिँ भइदियो कसैले, अथवा त्यही हाम्रो समितिले एउटा मतलब ट्रस्टकै सानोतिनो बनाएर कसैले त्यहाँ पसल राख्दै पनि हुन्छ भन्ने चाहिँ हाम्रो एउटा सोच पनि छ। र त्यो स्थानलाई हतुवागढी 5 को यो क्षेत्रलाई अब योभन्दा अगाडि अस्ति भर्खरै लोसारको टाइममा, सोनाम लोसारको टाइममा माघमा हामीले बुद्ध मूर्ति नै बुद्ध चोकमा राखिसकेका छौँ। त्यो डिस्टेन्स यस्तो अब म्यानेज भएछ, हतुवागढी घोरेटारको केन्द्रबाट बुद्ध चोक आउने र बुद्ध चोकबाट सुम्निमापारुहाङ आउने डिस्टेन्स एउटै हो। त्यो हिसाबले पनि साइटिङ त्यसरी नै गरेका छौँ। पर्यटकीयको रूपमा पनि उहाँहरू आउनुहुन्छ, एकचोटि कहाँ छ बुद्ध मूर्ति, कहाँ छ सुम्निमापारुहाङ भन्ने हिसाबले पनि आउनुहुन्छ तराईबाट। अब विशेष गरी अब यो गर्मी महिनामा चाहिँ पछि चुहारको पुल भइसकेपछि त तराईबाट त्यो 1-1.5 घन्टाको बाटो यहाँ आएर एक चक्कर घुमेर जाँदाखेरि पनि जान सक्छ। जब त्यहाँ घोरेटार आएर यता सुनबालोको पुल भइसकेपछि सुनबालोबाट अरुण कोरिडोर खुल्यो भने तपाईँको एक चक्कर ठ्याक्कै ग्राउन्ड लाएर अरुण कोरिडोर हुँदै तराई फर्किने एउटा जक्सन पनि हो यो। त्यो कारणले पनि त्यसलाई पनि हामी मध्यनजर गर्दैछौँ। पछाडि चाहिँ टार्गेटिङ त्यो हो। अहिले अब राख्नु सुम्निमापारुहाङ मात्र किराँतीहरूको चाहिँ राखो भन्ने कुरा होइन कि हामीले भोलि त्यसबाट के फाइदा लिने त। उहाँहरू आउनुहुन्छ त्यहाँ, अब केही कुरा दोकानहरू भयो, पसलहरू भयो भने त उहाँहरू किनेर खानुहुन्छ। यहीँ ठाउँको अहिले बुद्ध चोकमा भइरहेछ, उहाँहरूको मैले बुझ्छु त्यहाँ राखेर राख्नुभन्दा अगाडि र राखिसकेपछिको व्यापारमा केही परिवर्तन छ। त्यहाँको एक दुईजना पसलहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। त्यस्तै यहाँ पनि एउटा पसल भइदियो भने चाहिँ हामी लाग्ने त्यसमा पनि सोचिरहेछौँ, छलफल गरिरहेछौँ। र अर्को कुरा त्यो पछाडि त अब के कति बाँकी रहन्छ बजेट, अझ बजेट रह्यो भने सकेसम्म त त्यही संरक्षण समितिकै उसमा चाहिँ खातामा राख्ने र खाता खोलेर समिति गठन गरेर त्यसलाई आधिकारिकता दिने, अब दर्तै गरेर जाने भन्ने कुरा नै हाम्रो छ। त्यस पछाडि अब वडाले बजेट छोड्ने कुरा सरसफाइको हिसाबले योभन्दा पछाडि के गर्नु पऱ्यो, पार्क थप्नु पऱ्यो भने पनि अब छोड्न मिल्ने हुन्छ सँगसँगै दर्तै गऱ्यो भने। त्यो कारणले उहाँहरूलाई मैले त्यो हिसाबको कुरा नै गरेको छु। अहिलेसम्म अब लगभग मैले अघि पनि फेरि टेन्टेटिभ भने, टेन्टेटिभ 15,70,000को हाराहारीमा चाहिँ अब हामीसँग बोलेर आइसकेकै पैसा छ। यसमा अब 5 लाख जति वडा माथि बजेट छ, गर्दाखेरि मलाई लाग्छ 20 लाख जति चाहिँ टोटल बजेट हुन्छ होला। र अस्तिको यसो हिसाब अहिले नर्मल्ली आज म यहाँ हेरिरहेको छु, हेर्दाखेरि अब यो फाउन्डेसन मेन उसँग गर्दा 14देखि 15 लाखको हाराहारीमा चाहिँ खर्च हुने जस्तो देखिन्छ अहिले। त्यो पश्चातको बाँकी पैसा 4-5 लाख बाँकी हुन्छ, त्यसले के काम गर्ने भन्ने कुरा पनि हामी गर्नेछौँ। र हामीले अहिले सहयोग चाहिँ कस्तो छ भने अब हामीले आह्वान नगरेका छैनौँ। उहाँहरूले इच्छाले जस्तो आफ्नो स्वर्गीय मतलब बाजे बोजू आमा बुवाको नाममा कसैले गर्नुभयो भने त्यो शिलालेखमा शिलाङ्कन गर्ने हिसाबले चाहिँ त्यो चाहिँ अब किराँतीहरूको चाहिँ अब हाम्रो सम्प्रदाय अनुसार हाम्रो चाहिँ पुर्खाहरू भन्ने नै छ। त्यो पुर्खाहरूको उसमा चाहिँ चढाउन भन्ने मान्छेहरूको चाहिँ जमत अहिले बढेको हुनाले उहाँहरू आफू खुसी आउनुभयो भने चाहिँ हामी उहाँहरूलाई इग्नोर गर्न चाहिँ सक्दैनौँ। तर आह्वान चाहिँ हामीले चाहिँ अब बन्द गरेका छौँ। र कोही अब जस्तो आज पनि उहाँहरूले बोल्नुभयो, एकजना दुईजना अघि बिहान यहाँ हुनुहुन्छ हेमराज र आसमान भन्ने, आसमान गाईमेरुङ भन्ने लपेनाबाट चाहिँ बाहिर रहेछ यो भाइ। उहाँले 6618 रुपियाँ अघि बिहान पनि गर्नुभएको थियो। हाम्रो कार्यक्रम त अस्तिको दिन सम्पन्न भएको, उद्घाटन भएको। त्यो कारणले अझै पनि अब आउनुहुनेलाई चाहिँ हामी welcome गर्दैछौँ र अब अन्तिम अन्तिम गर्ने भन्ने नै छ। र अझै पनि आउनुभयो भने त्यसलाई welcome गरेर हामी शिलालेखमा शिलाङ्कन गर्छौँ र अन्तिम शिलालेखहरू चाहिँ अब हामी ट्याली गर्दैछौँ र पठाउँछौँ। र जग्गादाता मैले भने त्यहाँ हाम्रो देवनारायण नेवारको नातिहरू, नन्दलाल नेवारको छोराहरू, तलेघर भन्ने टिम छ, धननारायण नेवार, मननारायण नेवार र पदमबहादुर नेवार तिनजना हुनुहुन्छ। उहाँहरूको चाहिँ बुवाकै नाममा जायो जग्गा भएको, त्यो तिनजनाको नि छोरा नातिहरू नि भइसकेको छ। उनीहरूले जम्मा 3 मिटर जग्गा उपलब्ध गर्नु, त्यसमा त्यसको जग्गाको बापत चाहिँ हामीले उहाँहरूलाई शिलालेखमा शिलाङ्कन गर्नेछौँ र मुरी मुरी धन्यवाद दिन्छौँ यो तलेघर परिवारलाई भन्दै म पनि बिदा हुन्छु। सेवा नमस्कार।